6500 भुटानी शरणार्थीहरूको प्रतिनिधित्व गर्दै हामी आएका हौँ र सबैलाई त ल्याउने सम्भव पनि हुँदैन, फाइनेन्सियल कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ। एउटा बाउ आफ्नो बच्चालाई कमाएर खुवाउनुको लागि ऊ चाहिँ श्रम गर्नलाई, मजदुर गर्नलाई, मजदुरी गर्नलाई, के गर्नलाई ऊ क्याम्पदेखि बाहिर जान्छ, नागाल्यान्ड जान्छ ऊ, होइन, जोमसोमको बाटो खन्न जान्छ ऊ, सिक्किम दार्जिलिङ जान्छ रोड खन्न। जब ऊ फर्केर आउँछ, हाम्रो भन्छ सेन्सस, यहाँले भन्नुहुन्छ नि जनगणना, जनगणनामा उसको नाम छुट्छ, जन्म दर्ता अगाडिसम्म जन्म दर्ता भइरहेको थियो, अहिले हाम्रो बच्चाहरूको जन्म दर्ता छैन। तपाईँको एउटा सानो बच्चालाई स्कुल हाल्नको लागि पनि तपाईँको जन्म दर्ता खोज्छ, उसले स्कुल पढ्न नपाउने। 35 वर्ष भयो भुटानी शरणार्थी शिविरका मान्छेहरू 35 वर्षदेखि आफ्नै पिता पुर्खाको थलो नेपालमा बसिरहेको छ, लडिरहेको छ। सरकार नाङ्दै हिँड्छ, कुल्चिन्छ, तर देख्दैन आफ्नै सन्तानलाई।